नभइन्जेलसम्म कोशी नाम खारेजी नभइन्जेलसम्म हामी चाहिँ यो आन्दोलन हाम्रो निरन्तर अगाडि बढ्नेछ। सँगसँगै हामीले मुकुमलुङमा यो सांस्कृतिक अतिक्रमण भएको छ। मुकुमलुङमा अहिले पनि हाम्रो योद्धाहरू सयौँ हजारौँ योद्धाहरू त्यहाँ लडिराख्नु भएको छ। एउटा चाहिँ मिलिटरी फौज जस्तो, एउटा चाहिँ मिलिटरी चाहिँ फौज जस्तो लडिराख्नु भएको छ। त्यहाँ केवल काम संयोजक नगेन्द्र राई उपस्थित हुनुहुन्छ। नगेन्द्र राईलाई आफ्नो विचार राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नगेन्द्र राई, किराँत जन एकता अभियानको संयोजक। र यसै गरी सम्पर्कमा आइदिने लिडरसिपहरूलाई पनि म हार्दिक अनुरोध गर्छु। 235 वर्षको इतिहास बोकेको राजतन्त्र निर्वाचनबाट गएको होइन, निर्वाचनबाट गएको होइन। त्यसो भएको हुनाले अहिलेको सामन्ती ब्राह्मणवादी राज्य सरकार र यो कोशी नामाकरण हामी यसरी सङ्घर्षबाट नै खारेज गरेर पहिचान
गर्नेछौँ। र हामी यहाँ अब एकजनाको मन्तव्य राख्नेछौँ। त्यस पछाडि हामी औपचारिक रूपमा यो कार्यक्रम लाग्न जाँदछौँ। र यो कार्यक्रममा चाहिँ हाम्रो विभिन्न मिडियाहरूबाट चाहिँ प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। अब चाहिँ हामी एकछिन नारा लाउँछौँ, त्यस पछाडि एकजनाको फेरि मन्तव्य राखेपछि हामी अगाडि बढ्ने लगभग तयारीमा छौँ। प्रदेशको नाम कोशी खारेज गर, प्रदेशको नाम कोशी खारेज, प्रदेशको नाम कोशी खारेज। होइन, यो नबढ्नु न तपाईँहरू एकछिन, तपाईँहरू चाहिँ एकछिन रोक्नु न, रोक्नु न एकछिन तपाईँहरू चाहिँ। यो गाडी मात्रै अगाडि बढाएको, अनि त्यस पछाडि अब एकजनाको हामी यहाँ विचार राखेर त्यस पछाडि हामी औपचारिक रूपमा हाम्रो र्याली सुरु हुन्छ र तलको अर्को र्यालीलाई पनि हामी सङ्केत गर्नेछौँ। यो गाडी अलिकति बढाइदिनु त, फेरि अलिकति अगाडि बढाउनु त। एकछिन हामी नारा जुलुस गर्छौँ। प्रदेशको नाम कोशी खारेज गर, प्रदेशको नाम कोशी खारेज गर, विदेशी नाम कोशी मान्दैनौँ, विदेशी नाम कोशी मान्दैनौँ, विदेशी नाम कोशी मान्दैनौँ, पहिचानका आधारमा प्रदेशको पुनर्नामाकरण गर, पहिचानका आधारमा प्रदेशको नाम पुनर्नामाकरण गर, जनताद्वारा बहिष्कृत कोशी नाम मान्दैनौँ, पहिचान विरोधी होसियार, जनताको आन्दोलन जारी छ। कोशीको नाममा भोट दिने विदेशी सांसद होसियार, होसियार, होसियार। सभाबाट कोशी नाम फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सम्पूर्ण प्रदेशवासी एक हौँ, सम्पूर्ण प्रदेशवासी एक हौँ। मुकुमलुङमा केबल कार खारेज गर, मुकुमलुङमा केबल कार खारेज गर, मुकुमलुङमा केबल कार खारेज गर, मुकुमलुङमा जनतालाई आक्रमण गर्ने अपराधी कारवाही गर, मुकुमलुङमा जनतालाई आक्रमण गर्ने अपराधीलाई कारवाही गर। सुनाउनको लागि हार्दिक अनुरोध गर्दछु युवा नेता अमृत सुनुवार। समय 5 मिनट।
कार्यक्रम त बाटोमा सघाउने रहेछ आज।
धन्यवाद। कार्यक्रम सञ्चालकहरू।
ए हो त।
संयुक्त सङ्घर्ष समिति जिन्दाबाद, संयुक्त सङ्घर्ष समिति जिन्दाबाद, संयुक्त सङ्घर्ष समिति जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ।
मान्ने होइन। भोटिया मालपोसी मान्ने होइन।
पहिचानका कतिपय ठाउँमा मानव सङ्घीयता खोजेको त भूगोलले हो, वन जङ्गलले हो, नदी नालाले हो जस्तो गरेर नामाकरण पनि भए। हामी माओवादीले एक्लै आफ्नो बहु दुई तिहाई लिएको सङ्ख्या भइदिएको भए यहाँ पनि लेख्न पर्छ भन्नका निम्ति दसौँ हजार जनताका सर्वोच्च छोराछोरीले बलिदान गरेर आएको। जति बेला निरङ्कुश राजाका पैसामा केही राजाहरूलाई खुट्टामा पैसा राखेर ढोग्न यहाँका राजनीतिक दलहरू थिए, गणतन्त्र असम्भव भन्थे, सङ्घीयताले देश टुक्राउँछ भन्थे, महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिमको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्दा असक्षमहरूको भन्ने गर्थे। तर जनताको आन्दोलनले त्यसको राम्रो जवाफ दियो र हामीले यो देशमा पहिलोचोटि जनताका प्रतिनिधिले लेखेको संविधान जारी गर्यौँ। तर हामीलाई यहाँहरूलाई म के पनि कुरा स्पष्ट पार्न चाहन्छु, हामी माओवादी संविधान सभाबाट संविधान लेख्नुपर्छ भन्ने एजेन्डाकर्ता भएर पनि हाम्रो पर्याप्त सङ्ख्या नपुग्ने सहमतिबाट लेख्नु पर्दा हामीले नोट अफ डिसेन्ट लेखेर संविधान सभामा संविधान जारी गरेको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आन्दोलन एउटै आन्दोलनले सबै अधिकार प्राप्ति हुन सक्दैन, हामीलाई थाहा छ। हामीले यति बेला जे जनयुद्ध र जनआन्दोलनको बलमा जे अधिकार प्राप्त गर्यौँ त्यसको रक्षा गरौँ, थप अधिकार प्राप्तिको निम्ति अगाडि बढौँ। हामी पहिचान स्वाभिमान हो नागरिकको। हामी नेपाल बहुजाति, बहुभाषा, बहुसंस्कृति, बहुधर्म मान्ने समुदाय छौँ र अत्यन्तै आपसी सहिष्णुता र एकतामा बसिराखेका पनि हौँ। त्यसैले हामी के चाहन्छौँ भने पहिचान हरेक मान्छेको स्वाभिमान हो। आफ्नो भाषा, आफ्नो संस्कृति, पहिचान मात्र होइन, त्यो राष्ट्रिय एकता पनि हो। हाम्रो राष्ट्रलाई सुदृढ गर्न, एकताबद्ध गर्न हरेकले आफ्नो पहिचानको अधिकार पाउनुपर्छ। त्यसैले म के कुरा राख्न चाहन्छु भने यति बेला हामीसित दुईटा बाटा छन्। एउटा हामी निर्वाचनको प्रक्रियाद्वारा दुई तिहाईभन्दा बढी पहिचानका पक्षधरलाई विजयी बनाऊ आफ्ना प्रतिनिधिलाई, सहज ढङ्गले हामीले हाम्रो अधिकारको कार्यान्वयन गर्न सक्छौँ। अर्को कुरा आन्दोलन हो। आन्दोलन पनि हामी माओवादी त सशस्त्र जनयुद्ध गरेर निरङ्कुश, सामन्ती, राजतन्त्रात्मक, एकात्मक व्यवस्थालाई अन्त गर्ने आन्दोलनको भट्टीबाट आएको हो। त्यसैले म अहिले यहाँ एक नम्बर प्रदेशका पार्टीहरू, यहाँका जनताहरू, यहाँका जात जाति र समुदायहरू जसले आफ्नो पहिचानको खोजी गर्नुभएको छ, पहिचानको अधिकारको निम्ति सङ्घर्ष गर्नुभएको छ, बलिदान गर्नुभएको छ, हामी तपाईँहरूको यो पहिचानको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँछौँ। म यहाँ हामी पहिचानको पक्षमा छौँ, पहिचानवादीसित ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ र यो यति बेला यिनै प्राप्त अधिकार पनि खोसिने हुन् कि भन्ने शङ्का छ। तपाईँहरूले सुन्नुभएको छ, संविधान संशोधनका एजेन्डामा अहिले एउटा नयाँ गठबन्धनको सरकार यो देशमा बनेको छ। के रे त भन्दा दुई दलभन्दा बढी दल हुन नदिने रे, दुईटा दलभन्दा अरू दुन हुन पाइएन, दुई दलीय हुन पर्यो रे, आलो पालो खाने गरेर। सङ्घीयता भारी भयो रे, समानुपातिक समावेशी उत्पीडित समुदायहरूको प्रतिनिधित्व र नेतृत्व मन परेन रे। त्यसैले यति बेला के खतरा पनि छ भने जति अधिकार हामीले संविधान सभा मार्फत संविधानमा लिपिबद्ध गरेका छौँ त्यो अधिकारलाई रक्षा गर्दै थप अधिकारका निम्ति देशैभरिका सबै पहिचानबादीहरू, पहिचानका पक्षधर दलहरू, शक्तिहरू, समुदायहरू एकताबद्ध बनौँ र पुरा अधिकार प्राप्तिका निम्ति लागि परौँ।
र उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सामान्य एक्सिडेन्ट भएको छ। फेरि पनि म यहाँ सूचना जारी गर्न चाहन्छु। बेलका नगरपालिकाबाट आउनुहुने हाम्रा मित्र ध्रुवराज राईज्यूको 381 2739 को
आधारमा राख्न सफल भएको थियो। त्यो आन्दोलन यो क्षेत्र, यो स्थानीयहरू पनि उठेका थिए र यसको यो भूमिबाट आज हामी सबैको अस्तित्व, हामी सबैको चाहिँ यो राज्यमा प्रतिनिधित्व र पहिचानलाई स्थापित गर्नको निम्ति तमाम यहाँ उपस्थित भएका छौँ। र यो यसै क्रममा हामी पनि जुन हिमाली क्षेत्र, जो शेर्पालुङ क्षेत्र, जो चोमोलोङमाको काखमा लामो समयदेखि राज्यविहीनताको अवस्थामा, करिब करिब राज्यविहीनताको अवस्थामा रहेर रह्यौँ र यो आन्दोलनबाट हाम्रो यो राज्यमा अस्तित्व निर्माण गर्नको निम्ति, अस्तित्व निर्माण गरेर अगाडि बढ्नको निम्ति यो कोशी खारेजी मुभमेन्टमा हामी सबै लागिरहेका छौँ। अबको उता पनि यो कोशी खारेजी गरेर यो जुन सबैको पहिचान र अस्तित्वलाई स्थापित गर्ने आन्दोलनमा एकजुट भएर तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने म यो चोमोलुङमाको शिरबाट यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
केदार धिमालज्यू, आज प्रदेशको नाम कोशी खारेजी आन्दोलनमा हाम्रो यो दोस्रो चरणको आन्दोलन घोषित कार्यक्रमका श्रद्धेय अध्यक्ष प्रेम हेक्तेनज्यू, साथै यस कार्यक्रम सफल पार्नको निम्ति आन्दोलनका विभिन्न घटक राजनीतिक दलका नेताजीहरू र यस कार्यक्रमलाई सफल पार्नको निम्ति प्रदेश 1 का विभिन्न ठाउँबाट, विभिन्न गाउँकोटबाट आफ्नो कार्यक्रम सफल पार्नको निम्ति यो विराटनगरको महेन्द्र चोकको यो घडीसम्म उपस्थित भइदिनुहुने आदरणीय प्रदेश 1 का दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई एकैचोटि एकमुष्ट रूपमा नागरिक उन्मुक्ति पार्टी तर्फबाट र म आफ्नो तर्फबाट र सिङ्गो पहिचानवादीहरूको तर्फबाट र यो आन्दोलनको घटक सङ्गठनको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। सङ्ग्रामी अभिवादन। जय पहिचान। विशेषतः हामीले पहिलो चरणको कार्यक्रम सिद्ध्याएपछि अहिले दोस्रो चरणको कार्यक्रमहरू अगाडि आएको छ। नागरिक उन्मुक्ति पार्टी पहिचानवादी आन्दोलनमा यो कोशी नाम खारेजीको मात्र नभई यो पहिचान विरोधीहरूलाई अन्त्यसम्म नगरेसम्म केही हुँदैन। देश युक्रेनी अवस्थामा गइरहेको अवस्था छ, जिलेस्की अवस्थामा, जिलेस्कीको के अरे उमा गइरहेको छ। भोलि यो देश पनि युक्रेनको जस्तो दशा भयो भने हामी के त अवस्थामा हुन्छौँ? आज प्रदेश 1 का कम्तीमा पहिचानवादीहरूको यो जोड कदमले गर्दा मेची अथवा लिम्बुवानदेखि कोचिलादेखिको के अरे थारूवटसम्म र पहाडदेखिको तराई मधेससम्मका पहिचानवादीहरू एकजुट भएर आज यो कार्यक्रममा सरिक हुन पाएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु। त्यो षड्यन्त्रै थियो, उहाँलाई यहाँ आउन रोकेकै हो। त्यस कारणले अरू घटकका अध्यक्षहरू पनि धेरै जसो त आइपुग्नु भएन, तर पनि घटक सङ्गठनका प्रतिबद्धताप्रति हामी विश्वस्त छौँ र आगामी कार्यक्रमहरू स्वस्फूर्त अगाडि बढ्छ, यो पहिचानवादी आन्दोलन अगाडि बढ्छ। हामी हार्ने अवस्थामा छैनौँ, अवश्य पनि हामी जित्ने अवस्था छौँ, किनभने मेची महाकाली उत्तर दक्षिण हामी जुटिसकेका छौँ। हिजोसम्म जुट्न सकेनौँ, 79को निर्वाचनमा जुट्न सकेनौँ, 74को निर्वाचनमा जुट्न सकेनौँ, 70मा सबैजना एक ठाउँ हुन सकेनौँ। कम्तीमा अब आगामी दिनमा हामी एक ठाउँ हौँ। आजैको दिन स्थानीय तहमा विभिन्न ठाउँमा रिक्त रहेका स्थानहरूमा नोमिनेसन गर्दैछ, मनोनयन गर्दैछ विभिन्न उम्मेदवारहरूले। म आह्वान गर्न चाहन्छु यहीँबाट पहिचान विरोधीहरूलाई एक भोट नदिन आह्वान गर्न चाहन्छु।
उद्घोषक केदार धिमालज्यू र यो विशाल कथित कोशी नाम विरुद्ध दोस्रो चरण आन्दोलनको आज घोषणा सभाका सभाध्यक्ष किराँत याक्थुङ चुम्लुङका श्रद्धेय अध्यक्ष प्रेम हेक्तेनज्यू र यसरी नै हाम्रा समन्वयकारी संस्थाका श्रद्धेय अध्यक्षज्यूहरू, हाम्रा आमन्त्रित नेता साथीहरू र यो कथित कोशी आन्दोलनलाई वारपार गरी छाड्ने कि त छैनस् कि मै छैन, त्यो मूल्य त्यो मनस्थितिले गाउँ गाउँबाट, सहरबाट, प्रदेश नम्बर 1 को विभिन्न ठाउँबाट आउनुभएका आन्दोलनकारी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई संयुक्त सङ्घर्ष समितिको तर्फबाट र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च र हाम्रा 11वटा प्रान्तीय मञ्चको तर्फबाट सेवारो नमस्ते, पहिचानवादी अभिवादन मित्रहरू स्वीकार्नुहोस्। म मात्र 2 मिनटमा आफ्नो कुरा राख्न चाहन्छु। सबैभन्दा पहिले यस आन्दोलनमा, यो कोशी विरुद्धको आन्दोलनमा आफ्नो जीवन आहुति दिनुभएका श्रद्धेय शहीद लाजयाङ पदम लिम्बूलाई श्रद्धा सुमन अर्पण गर्दै अन्य धेरै मनिल माङथुक जस्ता शहीदहरू र दर्जनौँ सयौँ शहीदहरू जसले यो देशमा गणतन्त्र ल्याउनु भयो, लोकतन्त्र ल्याउनु भयो, पहिचान अलिकति ल्याउँदै हुनुहुन्थ्यो, तर फेरि यिनै पहिचानवादी तत्त्वहरूले जो पहिचान खोज्ने काम गर्यो, ती महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै म यति कुरा भन्न चाहन्छु मित्रहरू, कम्तीमा प्रदेशको नाम राख्दा छलफल हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो। अस्ति एक वर्ष अगाडि कम्तीमा पनि 15 दिन हामीलाई समय दिएको भए त्यो 15 दिन समयमा पनि हामीले कुनै एक्सन रियाक्सन नदेखाएको भए कोशी होइन तपाईँले जे जे राख्दा पनि हुन्थ्यो होला। तर गुन्डागर्दी शैलीले हामी कसैले थाहा नपाइकन, तपाईँलाई थाहा छ नि, हामी यत्रो आन्दोलन गरिरहेका राजनीतिक शक्तिले बिहान 7 बजे थाहा पायौँ अनि 9 बजेदेखि संसद सुरु भयो। कुनै पत्रकारहरूलाई संसदमा जान दिइएन, लाइभ टिभी अफ गरियो। यस्तो गुन्डागर्दी तरिकाले राखेको कोशी नाम तपाईँ मान्नुहुन्छ? म मान्छु, यो जनता मान्छ। हे केपी ओली, प्रचण्ड, शेरबहादुर, तिमीहरूको नाम तिमीहरू नै राख, समय आउँछ हामी हाम्रो नाम राखेरै छोड्छौँ र हामी कोशी मान्दैनौँ। मित्रहरू, छलफल होस्, बहस होस्, हामीले यति भनेको हो। तिमीहरू भनिरहेका छौ सत्ताधारीहरू यिनीहरूको नाम मिल्दैन, यिनीहरू आपस आपसमा झगडा गर्छ भनिरहेका थियौ। तर होला हिजो त्यो थियो होला, तर आज घटनाक्रमले हेर्दा हेर्दै हेर्दा हेर्दै यो गणतन्त्र चोकमा हेर्नुहोस् त, यहाँ मधेसबाट साथीहरू आउनुभएको छ, पहाडबाट साथीहरू आउनुभएको छ, विभिन्न ठाउँबाट साथीहरू आउनुभएको छ। अब हामी के निचोडमा पुग्यौँ भन्दा पहिले कोशी खारेज गर्ने, त्यस पछाडि जो प्रदेश नम्बर 1 को अवस्था आउँछ त्यहाँ एउटा लामो ठुलो पहिचानवादीहरूको गोलमेच बसेर 5 घन्टामा हामी साझा नाम दिन्छौँ। केपी ओली तिमीलाई यो च्यालेन्ज भयो मित्रहरू। सँगै बसेर आन्दोलन गर्नुपर्छ, मधेसका साथीहरूसँग सँगै बसेर आन्दोलन गर्नुपर्छ, थरुवटका साथीहरूसँग, कोचका साथीहरूसँग सँगै बसेर, शेर्पाका साथीहरूसँग आन्दोलन गर्दै जाँदा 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 यस्तो बिन्दु आउँछ कि जहाँ हामीले एउटा साझा एउटा मिलन बिन्दु भेट्छौँ मित्रहरू। र आज हामी धेरै नजिक भइसकेका छौँ र अब यो केपी ओली जस्ता पहिचान विरोधीहरूको षड्यन्त्रले कम्तीमा यो सङ्घर्ष समितिलाई फुटाउन नसकोस्। हाम्रो तर्फबाट भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च यो कोशीलाई खारेज नगरिन्जेलसम्म यो सङ्घर्ष समितिलाई सफलताको बिन्दुमा पुर्याएर मात्रै विश्राम लिने प्रतिबद्धता सहित सम्पूर्ण पहिचानवादी आन्दोलनकारीहरूलाई हार्दिक धन्यवाद सहित म बिदा हुन चाहन्छु। पहिचानवादी अभिवादन, नमस्ते।
धन्यवाद।